अङ्गमा चोट थियो, पुरै अङ्ग अङ्गमै, खाली ठाउँ कहीँ पनि थिएन।
यस्तोमा यस्तोमा घाँटीमा त मरेको दिन यस्तो घाँटीमा निचारेको रहेछ।
माथि शरीरदेखि पुत शरीरसम्म त्यस्तै थियो।
एकछिन।
अनि यतातिर पनि दाग थियो, पछाडि पेटीले हानेर चिरिएको पनि थियो।
तपाईँले देख्नुभएको?
मैले नै देखेको।
हजुरले यो घटना कतिखेर थाहा पाउनुभयो, कति बजेतिर?
यो घटना त हामीले त थाहा पाएको चाहिँ अब उसलाई कुटिसकेको रहेछ।
हजुर।
कुटिसकेर चाहिँ छोरी आई अरारिँदै, अनि के हो हामी यहीँ काम गर्दै थिएँ, अनि त्यहाँ काम गर्दाको ठाउँमा आई, आएर टुसुक्कै बसी, अरू बिस्तारो बसी।
ओहो।
अनि त्यहाँदेखि मम्मी घर जाने बेला भएन भनेर भनी, अनि जाने बेला भएको छैन, 11 बजे हो भनेर, अघि बजेको त 11 बजे भनेर भने। अनि जान, भात दादाले पकायो होला खा, अनि एकछिन ढल्की भनेर भने। अनि त्यहाँदेखि रोई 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 रोई, अनि के भयो नानी भन, के भयो भन, कुटपिट गरेको के गर्यो भन्दा पनि भनिन। कालो जामा लाएर एउटा उसको ब्याग बोकेर आई। आएपछि मलाई पैसा दिनु मम्मी भनेर भने, मसँग पैसा छैन नानी, भोलि मेरो पेमेन्ट हुन्छ, भोलि जा, किन आजै जान्छस् भन्दाखेरि मम्मी मलाई बस्नु मन छैन, मलाई हेर्नु मन छैन, म यो ठाउँमा मलाई बस्नु मन छैन, म एक दुई दिनको लागि म मामालाई म मन भुलाउनुको लागि म जान्छु भने। अहिले मसँग छैन नि त, भोलि जाऊ न, भोलि बुवा पनि जानुहुन्छ भनेर भने मैले। त्यसो भन्दाखेरि आ अब मम्मी भने, हामी पनि ड्युटीतिर गयो, ऊ पनि बाहिर निस्केको थियो, फुत्तै हिँडिहालिछ। यो सबै यहाँ सबै थियो, यहाँ थियो, यहाँ घाँटीमा न्याकेको थियो, यो यहाँ
यहाँ के के पनि थियो?
घाउै थियो।
खुस्केको छ, यहाँ खुस्केको छ,
ओ हजुर। त्यो कपडाले
अनि यहाँ खुस्केको थियो, अनि उसमा ऊ फालमा पनि देखाइराखेको छ त्यसमा।
भनेपछि कमर समर सबै खुस्किने जाले कुटेको थियो।
हजुर, उहाँको खुट्टै चल्दैन थियो।
भनौँ स्थिति रहेनछ।
दर्शकबिन, यति बेला हामी पूजा विश्वकर्मा अर्थात् शर्माको घरमा चाहिँ यति बेला माइती पक्ष आएका छौँ र उहाँलाई चाहिँ आफ्नै श्रीमानले बेल्टले कुटी कुटी मारेको भनिसकेपछि, पाइप अनि बेल्टले चाहिँ कुटेर मारेको भनिसकेपछि यति बेला हामी माइती पक्ष आएका छौँ र उहाँहरूलाई के के थाहा छ यो विषयमा र यति बेला उहाँहरूलाई के के थाहा छ यो विषयमा यति बेला हामी उहाँसँग कुरा गर्न चाहन्छौँ।
पाइपले हो।
तर सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ एकदमै ठुलो दुःखद घटना घटेको छ र ईश्वरले उहाँहरूलाई चाहिँ सहन सक्ने शक्ति पनि प्रदान गरोस् भन्न चाहन्छौँ। र हामी यता आमासँग जोडिन चाहन्छौँ। आमा नमस्ते।
नमस्ते।
हजुरले यो घटना कतिखेर थाहा पाउनुभयो, कति बजेतिर?
यो घटना त हामीले त थाहा पाएको चाहिँ अब उसलाई कुटिसकेको रहेछ।
हजुर।
कुटिसकेर चाहिँ छोरी आई अरारिँदै, अनि के हो हामी यहीँ काम गर्दै थिएँ, अनि त्यहाँ काम गर्दाको ठाउँमा आई, आएर टुसुक्कै बसी, अरू बिस्तारो बसी।
ओहो।
अनि त्यहाँदेखि मम्मी घर जाने बेला भएन भनेर भनी, अनि जाने बेला भएको छैन, 11 बजे हो भनेर, अघि बजेको त 11 बजे भनेर भने। अनि जान, भात दादाले पकायो होला खा, अनि एकछिन ढल्की भनेर भने। अनि त्यहाँदेखि रोई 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 रोई, अनि के भयो नानी भन, के भयो भन, कुटपिट गरेको के गर्यो भन्दा पनि भनिन, केही पनि भनिन। त्यसो भन्दाखेरि केही भनिन। त्यहाँदेखि 11 बज्न आँटेको त खुदुक खुदुक ओर्ली ओर्ली र सुइँ उतै गई, उँधो गई, यसो हेरे गई। अनि 11 बजे हामी आएर, म आएर भात खाने खाइसकेर आएपछि एउटा कालो जामा लाएर एउटा उसको ब्याग बोकेर आई। आएपछि मलाई पैसा दिनु मम्मी भनेर भने, मसँग पैसा छैन नानी, भोलि मेरो पेमेन्ट हुन्छ, भोलि जा, किन आजै जान्छस् भन्दाखेरि मम्मी मलाई बस्नु मन छैन, मलाई हेर्नु मन छैन, म यो ठाउँमा मलाई बस्नु मन छैन, म एक दुई दिनको लागि म मामालाई म मन भुलाउनुको लागि म जान्छु भन। अहिले मसँग छैन नि त, भोलि जाऊ न, भोलि बुवा पनि जानुहुन्छ भनेर भने मैले। त्यसो भन्दाखेरि आ अब मम्मी भने, हामी पनि ड्युटीतिर गयो, ऊ पनि बाहिर निस्केको थियो, फुत्तै हिँडिहालिछ।
भन्दा भन्दै भन्दा भन्दै आमाको कुरा काटेर हिँड्यो।
अनि फुत्तै निस्केर हिँडिहालिछ। हिँडेपछि बेलुका अनि दाचाहीँलाई फोन गर्न, बहिनी पुगी पुगिनँ भन्दाखेरि अँ बहिनी पुग्यो अरे, म पनि बहिनीसँग बोलेँ भनेर भन। अनि त्यसो भनेपछि भोलिपल्ट मेरो बुहारीले मेरो बहिनीको बुहारीसँग, बहिनी जाउँ न यसो बाहिर 5 मिनटको लागि भनेर बेलुका लिएर जाँदाखेरि भुक्लुकै लडिसक्यो क्या त, अब यहाँ खुस्काइदिएको छ होइन, अब कुटेर ढुट्टो बनाएको रहेछ। अब उसले त हामीलाई त्यतिखेर भनेको थियो भने हामी त्यतिखेर दबाई गर्न जान्थ्यौँ, मलाई यहाँ यस्तो पारो यस्तो पारो भनेर त बोली आएकै बेलामा हामी दबाई गर्नु लान्थ्यौँ, भनिन हामीलाई होइन। त्यसो नभन्दाखेरि लरिस, लरेपछि लरी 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 अनि उहाँबाट फोन आयो। फोन आएपछि छोरो ल्याएर त्यसैलाई लिनु पठाएँ, अटो रिजर्भ गरेर पैसा खोजेर ऋण खोजेर अनि खोजेर पठाएपछि छोराले तलै लगिदिएछ, छोराले तल लगिदियो। अनि मेरो पनि 4 बजी छुट्टी भयो। 4 बजी छुट्टी भएपछि म पनि जाँदै थिएँ, अनि उहाँ पनि जाँदै हुनुहुन्थ्यो। अनि लु जाउँ न त पूजालाई कस्तो भयो हेरेर आऊँ भन्दाखेरि दुईवटा सिरानी छेउछेउमा राखेको रहेछ। मेरो छोरीको मुन्टो चाहिँ उता सिरानीभित्र पसेको, हात लाथाक्क भुइँमा झरेको भइराखेको।
सिरियस गम्भीर अवस्थामा हुनुहुन्थ्यो।
हजुर, उसको अब त्यतिखेर बाक्य साक्य बसिसकेको छैन।
हजुर, एकदम पुरै पुरै गम्भीर अवस्थामा। अनि अब तपाईँको
अनि चुप लाग्न, म बोल्दैछु, म बोल्नु पालेस् नहाले। अनि त्यहाँदेखि त्यति भएपछि अनि अब जानु, मेरो छोरी छैन, म जानु मान्छे बोलाउनु, यो कहाँ गयो जानु बोलाउन भन्दाखेरि रक्सी खाँदै रहेछ, रक्सी खाँदै रहेछ। रक्सी खाएपछि उहाँलाई देखेपछि यस्तो भुक्टो शिर लाएछ। लाएपछि अनि अब छोरीले आँखा साखा पनि पल्टाइहाल्यो, सबै सिँगान सबै ऊ भइसकिहाल्यो, दाँत बाँधिहाल्यो होइन। त्यसो गरेपछि यहाँ बहिनीले सफारी खोजेर यही छोरीले सफारी खोजेर ल्याएर लु यसमा लैजाउँ भनेर भनेर त्यहाँ ल्यायौँ, नर्सिङमा ल्यायौँ। ल्याएपछि यो तपाईँको बिमारी यहाँ निको हुँदैन, के अरे उहाँ नभए नलानुहोस् भनेर भने।
नोबेल लानु।
उहाँदेखि पनि हिँड्यो क्या, छोडेर हिँड्यो। हिँडेपछि एक घन्टा
उहाँको श्रीमान चाहिँ छोडेर हिँड्यो, श्रीमती त्यस्तो हुँदाहुँदै।
हजुर,
छोडेर मलाई त्यहीँ छोडेर गयो। अनि उहाँ मिसले मलाई अनि के अरे सफारी भाडा तिर्दिएर छोरी यहाँ ल्याएँ। छोरी यहाँ ल्याएपछि अनि सबैजना भेला भएर अनि यहाँ घर छिमेकीहरू सबैजना भएर अनि के अरे उहाँ इलाकामा गएर पुलिसहरू बोलाएपछि त्यो पनि ठिक्क आयो। ठिक्क आएपछि उसलाई पनि अब समातेर लग्यो। अनि यता पनि उहाँ पुलिसहरूले लु तपाईँहरू उहाँ बिहान लानु उपचार गर्दै गर्नु भनेर भन्नुभयो। अनि म लिएर गएँ। लिएर गएपछि अब राख्यौँ, अब त्यो लगाइदिइराखेको छ। अब छोरी बाँच्यो भन्यौँ हामीले पनि, अब ढुकढुकी छ त्यो लाग्यो। अनि भोलिपल्ट सङ्क्रान्तिको दिन बिहान 11-12 बजीतिर अनि ठुलो डक्टरले भन्नुभयो, तपाईँहरूको बिमारी निको पारेर के अरे बिमारी हुँदै लानुहुन्छ कि ढुकढुकी हुँदै लानुहुन्छ कि मरेपछि लानुहुन्छ भनेपछि हामीलाई उहाँ राख्दा पनि हामीलाई खर्च लाग्छ।
अनि
हामीसँग पनि खर्च एक रुपियाँ थिएन, हामी भोक भोकै बसेर
भनेपछि डक्टरले कुनै हालतमा बाँच्दैन भन्यो।
बाँच्ने चान्सै थिएन, अप्सनै थिएन, अप्सनै थिएन उहाँको,
बाँच्दैन, उपाय छैन भनेर अब उहाँहरूले भनेपछि भित्र सबै थिलथिलो भइसकेको छ भनेर बाँच्ने उपाय छैन भनेपछि हामीले अनि उहाँबाटै अनि उहाँले गाडी रिजर्भ गरिदिएर छुरी ल्याएर अनि ल्याएर हामीले त्यता त्यतै अनि पर मङ्गलारीमा राख्यौँ।
बाँच्ने चान्सै थिएन।
मङ्गलारीमा राखेर उहाँ पनि जाँचजुच भयो सबै, अनि मुर्दा घरमा राखेर।
ओ, भनेपछि तपाईँकै काखमा उहाँले चाहिँ प्राण त्याग्यो भनौँ न होइन?
हजुर, पाटामा।
हजुर,
तपाईँले त त्यत्रो 9-9 महिना कोखमा राखेर दस्ता र दुध खुवाएर ठुलो बनाउनु भएको छोरी होइन?
हजुर हजुर
अहिले त्यस्तो दरिन्दा जस्तो एउटा राक्षसको जस्तो हातमा परेर उनको चाहिँ शरीरमा कुनै ठाउँ पनि खाली थिएन, चोटपटकको
हजुर हजुर हजुर,
थिएन थिएन।
भन्थ्यो, तपाईँले हेर्नुभयो?
थिएन थिएन। हेरेर हामीले यहीँ ल्याएर सिधै मुर्दा घरमा लाँदो रहेनछ।
हजुर, हेरेको हामीले, डिटल हेरेको हामीले।
उता हेल्पपोस्टमा लगेर पल्टाएर उहाँहरूले पुरा उसबाट हेर्दाखेरि यहाँदेखिको निल सबै यहाँ सबै थियो, यहाँ थियो, यहाँ घाँटीमा न्याकेको थियो,
यहाँ के के पनि थियो?
हजुर, घाउै थियो यस्तोमा।
यो यहाँ खुस्केको छ, यहाँ खुस्केको छ,
ओ हजुर, त्यो कपडा अलिक मिलाउनु ल।
पेटीकोट अलिक मजाले मिलाउनु।
अनि यहाँ खुस्केको थियो। अनि उसमा ऊ फाइलमा पनि देखाइराखेको छ त्यसमा।
भनेपछि कम्मर समर सबै खुस्किने जाले कुटेको थियो।
हजुर, उहाँको खुट्टै चल्दैन थियो।
भनौँ स्थिति रहेनछ, स्थिति चाहिँ रहेनछ।
यो यस्तोले थाहा।
तर उसले बोली आउँदैखेरि मम्मी मलाई यस्तो, म यस्तो बोल्दैछु अहिले, बाँच्यो भने बाँचेँ, मरिहाल्यो भने मरिहाल्ने, मलाई यस्तो पारो, तपाईँहरूले त्यसलाई पनि कारवाही गर्नुहोस्, मलाई पनि बाँचिहाल्छु कि मलाई पनि उपचार गर्न लानुहोस् भनेको थियो भने म केही गरेर चन्दा उठाएर भए पनि लान्थेँ होला। तर मेरो छोरीले एक वचन भनिनँ, एक वचन नभनिकन मेरो छोरीलाई खरानी बनाएर आएँ।
भन्नु तपाईँ
मेरो सानो नाति छ, अब क्या अरे उसले अब
4-3 वर्षको नानी छ, 3 वर्षको नानीलाई अब स्कुल हाल्नु पर्यो, पढाउनु पर्यो होइन।
देखि
उहाँको अब जन्म दर्ता कसले बनाइदिने हो?
एकछिन उहाँ बोल्नुहुन्छ।
देखि उसले नानीको आमादेखि खोसेर लगेर अहिले आमा मारिदिएपछि यो नानीको अब हालत हामी पनि अब काम गर्न हिँड्नुपर्छ। अब ठुलो हुन्छ सानो हुन्छ के होला, अब हामीले कसरी बनाइदिनु, के गर्नु। अब हामीलाई सबैले यताउता सहयोग गर्नुभयो, जो कसैले दाउरा फिरीमा कसैले सबैले चन्दा उठाइदिनु भयो। त्यस्तो हालतमा हामीलाई यस्तो गरायो। तर के गर्नु जिन्दगीमा मेरो छोरीले एक वचन भनिदिएको थियो भने म दबाई पानी पनि गर्नु सक्थेँ होला चन्दा उठाएर भए पनि, तर भन्दिनँ। मेरो बाबाआमाले भन भने मलाई गाली गर्नुहुन्छ होला भन्यो होला, तर हामी भन्ने थिएन। तर उसको ज्यान चाहिँ कुट्ने पहिलेदेखि पनि कुटेको कुटै गर्ने, कुटेको कुटै गर्ने, कुटेको कोहीसँग बोल्नु नहुने, केही नहुने। यसो अब उसलाई टेन्सन लाग्थ्यो होला, एक गिलास रक्सी खान्थे, ऊ फिट्टन मातेर आउने पेटी खुस्का खाने आलु पाइप त रहेछ, यता त राखेको रहेछ।
देख्नुभयो हजुरले त्यो पाइप?
हजुर, पाइप सहित खानामा लडेको।
पाइप हामीले देख्यौँ, ऊ बहिनीले देखेको रहेछ होइन। हामी उता छोरी लिएर गयौँ, उहाँ
देख्ने प्रत्यक्ष छन्।
भनेपछि तपाईँले चाहिँ हस्पिटल लाँदाखेरि छोरीसँग कुरा भएन तपाईँको?
केही एक शब्द बोली नै थिएन, बोली नै नआउने, नटेकिने।
बोलचालै भएन, बोली नै भएन। जे होस् हामीले लासै जस्तो लग्यौँ बा छोरी फिर्छ कि भनेर, तर फिरिन, उसको बाँच्ने उपाय नै थिएन उसको।
उसको कोठामा नै थिएन बोलीमा, उसको कोठैमा अडालिसकेको थियो।
यत्रो भुइँचालो त्यसरी कुटेर मारि नै सक्दा पनि त्यहाँका छरछिमेकहरूले चाहिँ होइन किन केही नबोलेको अर्थात् किन साथै नदिएको?
छरछिमेकीहरू कोही पनि बोलेनन्, कोही नै आएनन्। त्यही हो।
कोही पनि आएनन् अरे। अब हामी त दिनभरि काम गर्छौँ, अब चुसुक चुसुक ज्वाइँ छोरीको घरमा जाने कुरो पनि आएन। एकदम हामीहरू जाँदा पनि रिस गर्थ्यो, यो नानी जाँदाखेरि पनि रिस गर्थ्यो। मैले भन्थेँ नानी यो नानी हेर्थे तँलाई हप्तामा बरु म यसो पैसा दिन्छु, अब यो नानी लिएर जाँदा 3 तला 4 तला माथि काम गर्नुपर्छ, इँटा बोक्नुपर्छ, बल्लो बोक्नुपर्छ, नानी लड्छ भन्दाखेरि यहाँ छिरिका नानी ल्याउलिस् भनेर भने यसो नानी बाटो पनि लगिँदै लगिँदै भनेर उहीँ पिराइदिने खालको यो ज्यान मारा हो।
आमा, ज्वाइँले त छोरीलाई पहिले पनि धेरै नै यातना, शारीरिक यातना दिने गर्थ्यो अरे भनेर त्यहाँको स्थानीयवासीले भनेका छन्, यो सत्य हो?
के भन्नु?
शारीरिक मतलब पिट्ने, कुट्ने।
हजुर हजुर, सही कुरा हो यो, एकदम सत्य हो।
हजुर हजुर, हो यो सही कुरा।
अनि त्यो बेला तपाईँहरूले सम्झाउनु भयो कि भएन छोरीलाई, यो ज्वाइँ
यस्तो यहाँ सुन्नुहोस्,
हामीले सम्झाउनु छुटाउन
छोड्दै?
सुन्नुहोस् के भयो भनेदेखि अब वहाँनिर भन्यो त्यसरी होइन,
पनि खोजेको,
हजुर।
हाम्रो चेलीले पनि कुनै दिन भनेन हामीलाई। हामी यत्रो दाजुभाइ थियौँ, दुनियाँ चिनेको थियौँ होइन, त्यसलाई के गर्नुपर्थ्यो कसो गर्नुपर्थ्यो हामीले जानेको थियौँ, तर कुनै दिन हामीलाई भनेन मलाई यसरी टर्चर दिँदैछ घरमा, मलाई यसरी टर्चर दिँदैछ, यसरी हातपात गर्दैछ मलाई भनेर एकचोटि हाम्रो माइतीले हामीलाई भनेको भएदेखि चेलीले हुन्थ्यो। हामीलाई एक शब्द केही नै भनेन, एक शब्द केही भनेन।
जति कुटे खाएर हिँड्ने।
त्यहाँनिर मलाई एकचोटि जाँदाखेरि तिनीहरूको तलतिर म गाउँ जाँदाखेरि त्यहाँको गाउँको मान्छेले भने यसरी यसरी यो बहिनीलाई कुट्छ, यस्तो गर्छ उस्तो गर्छ भन्दाखेरि मैले सम्झाएँ दुईजनालाई होइन, दुईजनालाई सम्झाएँ, ठिक छ यति तिमीहरू दुईजना सँगै बस्नु सक्दिनस् भने भन, कागज गरिदिन्छु म तिमीहरूको सम्म मैले भनेको, तर यसरी मलाई कुट्छ यस्तो गर्छ नभन्ने उसको मनको पीडा हामीलाई माइतीलाई कसैलाई भनेन होइन, कसैलाई भनेन। बुधबारको दिन बिहान आएको थियो, बुधबारको दिन मान्छे बोल्ने मजाले हिँडेर आएको, तर उसको अब अन्तिम दिन रहेछ थाहा भएन, आएको थियो। आएपछि पैसा माग्दैछ, अनि पैसा माग्ने भन्ने बित्तिकै पैसा हुँदैन होइन, भन्ने बित्तिकै पैसा हुँदैन। अनि पैसा माग्दै थियो, म मामालाई जान्छु, थुप्रो भयो नगएको भने मामालाई जान्छु पैसा दिनु भनेर मम्मीलाई माग्दै थियो।
अब म जाँदा हुन्छ नि।
मम्मीले भन्नुभयो अनि भोलि पेमेन्ट हो, भोलि बिहिबार पेमेन्ट हो, आज बस, तँलाई सन्चो छैन भने के छैन भने हामी हस्पिटल लान्छौँ, कहाँ लानुपर्ने के गर्नुपर्ने हामी गर्छौँ भन्दाखेरि मानेन मानेन।
खाना हेर्न तल डर
उसको जिद्दीले बाउआमाको कुरा काटेर फुत्तै उठेर हिँड्यो गयो।
भागेर गएको हो, हामीलाई थाहा नदिकन
गइसकेपछि तपाईँको बिहिबार बेलुका 12 बजे मलाई कल आयो, म सुतिरहेको थिएँ।
रातिको 12?
हजुर, रातिको 12 बजे मामालाबाट मलाई कल आयो।
हजुर।
कल आएपछि यसरी यसरी बहिनी सिकिस्तै भएको छ भन। अनि अब राति हुँदो आउने कुरो भएन होइन, राति हुँदो आउने कुरो भएन, म उज्यालो भइसक्दाखेरि म त्यहाँ आउँछु, उज्यालो भइसक्दाखेरि म त्यहाँ आउँछु भनेर मामालाई यहाँ धरमपुर हो,
हजुरको मामालाई चाहिँ कहाँ हो? धरम बहिनी त्यहाँ हुनुहुन्थ्यो?
यहाँ आएको थियो, यहाँबाट भागेर गएको, कसैले नजानु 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 नजा नजा भन्दा भन्दै गएको मान्छे।
यहाँबाट भागेर त्यहाँ गएको थिएँ, हामीलाई थाहा भएन। उहाँबाट एक्कासी फोन आउँदा मात्रै हामीले थाहा।